भागवतका कथाहरू पनि बीचबीचमा सुनाइदिन रोक्नु भएको छ। देवी भागवतका कथाहरू।
या ब्रह्मा च्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। अमन्दानन्द सन्दोह दानकर्मणि दीक्षिता, स्वामिन परमानन्दास चन्दन नन्दयन्तु नः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। बोल जगत जननी दुर्गा माता को जय, साम सदाशिव भगवान को जय, लंबोदर भगवान को जय, सूर्यनारायण भगवान को जय, लक्ष्मीनारायण भगवान को जय। माँ वैष्णो देवीको दिव्य मूर्तिको ध्यान गर्दै ब्रह्मलीन यतिवर स्वामी परमानन्द गुरु महाराजको दिव्य मूर्तिको स्मरण गर्दै प्रष्ट पार्दिनु हुने श्रद्धेय उद्घोषकज्यू, विभिन्न सामाजिक व्यक्तित्वहरू, विद्वत मण्डली, भक्तिमयी माताहरू, समुपस्थित भक्त सज्जनवृन्द, मैले यहाँहरूलाई सुरुको दिनमा पनि निवेदन गरेको थिएँ। हामी सबैले जानेका छौँ हाम्रो शरीर पञ्चमहाभूतबाट बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच तत्त्वबाट यो हाम्रो शरीर निर्माण भएको छ। यो पाँच तत्त्वका आफआफ्ना इष्टदेवहरू हुन्छन्, जसलाई हामी पाँचजना देवता भनेर भन्ने गर्दछौँ। भगवान गणेश, मा भगवती, भगवान नारायण, भगवान सूर्यनारायण र भगवान शिवशङ्कर। पाँचवटा देवताहरूको हामी नित्य पूजा गर्नुपर्दछ, जसलाई पञ्चाङ्ग पूजा भनेर हामी गर्ने गर्दछौँ। यो शरीरलाई सही राख्नको लागि, यो शरीरलाई चुस्त र दुरुस्त राख्नको लागि, यो शरीर निरोगी नहोस्, स्वस्थ रहोस्, मन, बुद्धि, चित्त, अहङ्कार यी जति पनि अन्तस्करणहरू छन् यिनमा मलिनता नछाओस्, यिनी सक्रिय रहन्। हाम्रा जति पनि नशा नाडीहरू छन् ती सबै सक्रिय रहन्। यसको लागि हामी पाँच देवताको पूजा अत्यन्त जरुरी छ। पक्कै पनि पूजा त यहाँहरूले गर्नुहुन्छ। आउनुहोस्, अब पाँचजना देवताको भजनबाट, प्रार्थनाबाट आजको कथा प्रसङ्गमा म प्रवेश गराउनेछु यहाँहरूलाई। जे जति समय रहनेछ यहाँ समितिको तर्फबाट गरिने सम्मान कार्यक्रमहरू पनि अगाडि बढ्नेछन्। स्वामीजीका श्रीमुखबाट अत्यन्त मार्मिक प्रवचनहरू पनि हामी श्रवण गर्नेछौँ। बीचबीचमा कथा प्रसङ्गको सहित अन्तर्गत भक्ति सङ्गीतलाई पनि प्रस्तुत गर्नेछौँ। आउनुहोस्, जस जसले गाउनुहुन्छ, जसले यो शब्दलाई पक्ड्न सक्नुहुन्छ उहाँहरूले गाउने कोसिस गर्नुहोला। जसले यसलाई बुझ्नुहुन्न ताली बजाएर भए पनि साथ दिनुहोला। यदि यहाँहरू कसैलाई होइन यो गाएर पनि मन चित्त शान्त भएन, ताली बजाएर मात्र पनि भएन, नाच्नै मन लाग्यो भने पनि यहाँ कसैले छेक्दैन, नाच्न सक्नुहुन्छ। हुन त गरिबीको समय छ, तपाईँहरूलाई अप्ठ्यारो महसुस पनि होला।
तर नृत्यका विभिन्न फाइदाहरूका सन्दर्भमा पनि मैले यहाँहरूलाई निवेदन गरेको थिएँ। ताली बजाउनेका सन्दर्भमा पनि मैले बीचबीचमा यहाँहरूलाई निवेदन गरेको छु कि हामी जे गर्छौँ दिनचर्या हामीमा जति कर्महरू गर्छौँ ती सबै फाइदाजनक हुन्छ, स्वस्थकरक हाम्रा यी कर्महरू हुने गर्दछ। तसर्थ आउनुहोस् एकैछिन अब यो भक्ति सङ्गीतमा डुबौँ, प्रार्थनामा डुबौँ अनि श्रीमद् देवी भागवतभित्र प्रवेश गरेर फेरि महादेवी भगवतीका कथा प्रसङ्गलाई हामी अगाडि बढाउनेछौँ। हे रिद्धि सिद्धि दया माया मोसाको बहाना, रिद्धि सिद्धि दया माया मोसाको बहाना, चन्दन दुबो चढाउँदछौ पार्वती नन्दन। दुवै हात जोडी हामी गर्दछौ वन्दना, विघ्न बाधा हटाइदेऊ है हे गजानन।
हे गजानन, हे गजानन, विघ्न बाधा हटाइदेऊ हे गजानन,
गजानन हरि विघ्न बाधा हटाइदेऊ हे गजानन, प्रभु विघ्न बाधा हटाइदेऊ हे गजानन।
सत्य घोषित हुन्छ, सत्य घोषित हुन्छ, शक्ति देऊ दुर्गा माता सत्य घोषित हुन्छ, सत्य घोषित हुन्छ, सत्य घोषित हुन्छ, शक्ति देऊ दुर्गा माता सत्य घोषित हुन्छ, सत्य घोषित हुन्छ, सत्य घोषित हुन्छ, शक्ति देऊ दुर्गा माता सत्य घोषित हुन्छ, हरि शक्ति देऊ दुर्गा माता सत्य घोषित हुन्छ, हे शक्ति देऊ दुर्गा माता सत्य घोषित हुन्छ।
हे यो जगतको पालन गर्ने विष्णु भगवान, तिम्रो कृपा बिना कति मिल्दैन नि खान। अर्पण गर्छौ नैवेद्य र तुलसी पत्र सधैँ, श्री हरि चरणमा लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, श्री हरि चरणमा लागोस् भक्ति सधैँ,
लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, श्री हरि चरणमा लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, श्री हरि चरणमा लागोस् भक्ति सधैँ।
जय हो।
लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, श्री हरि चरणमा लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, श्री हरि चरणमा लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, लागोस् भक्ति सधैँ, श्री हरि चरणमा लागोस् भक्ति सधैँ, प्रभु श्री हरि चरणमा लागोस् भक्ति सधैँ, श्री हरि चरणमा लागोस् भक्ति सधैँ। ज्ञानको ज्योति देऊ, ज्योति देऊ, ज्ञानको ज्योति देऊ, सूर्यनारायण भगवान ज्ञानको ज्योति देऊ। ज्ञानको ज्योति देऊ, ज्ञानको ज्योति देऊ, सूर्यनारायण भगवान ज्ञानको ज्योति देऊ, ज्ञानको ज्योति देऊ, ज्ञानको ज्योति देऊ, सूर्यनारायण भगवान ज्ञानको ज्योति देऊ, ज्ञानको ज्योति देऊ, ज्ञानको ज्योति देऊ, सूर्यनारायण भगवान ज्ञानको ज्योति देऊ, हरि सूर्यनारायण भगवान ज्ञानको ज्योति देऊ, प्रभु सूर्यनारायण भगवान ज्ञानको ज्योति देऊ।
दिने महा संसारलाई जोगाउन विष पान गर्यो, भक्तलाई सबै दिने आफू अलपत्र, आशुतोष भोलेनाथमा चढाउ बेलपत्र, चढाउ बेलपत्र, चढाउ बेलपत्र, आशुतोष भोलेनाथमा चढाउ बेलपत्र, चढाउ बेलपत्र, चढाउ बेलपत्र, आशुतोष भोलेनाथमा चढाउ बेलपत्र, चढाउ बेलपत्र, चढाउ बेलपत्र, आशुतोष। भोलेनाथमा चढाउ बेलपत्र, चढाउ बेलपत्र, चढाउ बेलपत्र, आशुतोष भोलेनाथमा चढाउ बेलपत्र, चढाउ बेलपत्र, चढाउ बेलपत्र, आशुतोष भोलेनाथमा चढाउ बेलपत्र, हरि आशुतोष भोलेनाथमा चढाउ बेलपत्र, प्रभु आशुतोष भोलेनाथमा चढाउ बेलपत्र। शरीर स्वस्थ छ, तन्दुरुस्त छ, तर सूर्यनारायणको कृपा भएन, एउटा हाम्रो यो आँखाको रोशनी गयो भने संसार निरर्थक लाग्दछ, औचित्य जीवन औचित्यहीन लाग्दछ। शरीर ठिकै छ तर यी घुँडाहरू पनि चल्दैनन्, उठ्न हिँड्न पनि सकिँदैन। मा भगवतीको कृपा भएन भने थचक्क बसेको बसै गर्नुपर्ने हुन्छ। त्यो शरीर पूर्ण भएन, शरीर अपूर्ण भयो। त्यसकारणले मा शक्ति देवीको पनि यो शरीरलाई ठुलो कृपा भएको छ। स्वयं पालन पोषण सम्भार यी जति पनि पञ्चतत्त्वहरू छन् ती पञ्चतत्त्व प्रदान गर्ने देवता, पाँचवटा देवता, उनको आराधनाबाट नै हाम्रो जीवन सार्थक बन्दछ। हामी गृहस्थहरूले पाँचजना देवतालाई विशेष प्राथमिकताका साथ पूजन गर्नुपर्ने हुन्छ। अनि जब पाँचै देवताको कृपा बन्दछ त हाम्रो जीवन सार्थक बन्दछ। त हामी प्रसङ्गमा प्रवेश गरौँ। स्वयं महाभारतको युद्ध पश्चात परीक्षित महाराज जन्मेजयलाई राज्य दिइसकेपछि पाँच पाण्डवले परीक्षित महाराजलाई, परीक्षित महाराजले पनि जन्मेजयलाई राज्य दिइसकेपछि अब यहाँ अहिलेसम्मको प्रसङ्गमा शौनकादि ऋषिहरू श्रोता हुनुहुन्थ्यो, सूतजी महाराज वक्ता हुनुहुन्थ्यो। अब यहाँ जन्मेजय राजालाई वेदव्यासजीले यो प्रसङ्गलाई अगाडि बढाउँदै हुनुहुन्छ। जन्मेजयले जिज्ञासा राख्नुहुन्छ, भगवान भवता प्रोक्तं यज्ञ सम्भाविधं महत् साकार कथं समुत्पन्ना पुत्र कस्माश्च किं गुणा। हे भगवान, हजुर अम्बा भगवतीको बारेमा निकै चर्चा पनि गर्नुभयो बेला बेलामा, तर यिनी मा अम्बा भगवतीको उत्पत्ति कसरी भएको हो र कुन गुणवाली छन्, यिनी कस्तो स्वभावकी छन्, यी प्रसङ्गहरूलाई मलाई बताइदिनुहोस् भनिसकेपछि स्वयं व्यासजीले नारदजीबाट सुनेका प्रसङ्गहरूलाई यहाँ बताउन प्रारम्भ गर्नुहुन्छ। कुन देवता प्रधान हुन् भन्ने सन्दर्भमा कसैले विष्णुलाई भन्दछन्, कोही शिवलाई भन्छन्, कोही ब्रह्मालाई भन्छन्, कोही गणेशलाई भन्छन्, कोही इन्द्रलाई भन्छन्। हे भगवान, हजुरले प्रश्न पारिदिनुहोस् भनेर जिज्ञासा राख्नुभयो। जिज्ञासा राखिसकेपछि अब वेद व्यासजीले जन्मेजय महाराजलाई विस्तारपूर्वक यस प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ। है जन्मेजय महाराज, यही प्रसङ्ग मैले नारदजीलाई राखेको थिएँ। नारदजीले ब्रह्मासँग यही प्रश्न राख्नुभएको थियो र स्वयं ब्रह्माजीले बताएको प्रसङ्ग, भगवान नारायण मार्फत ब्रह्माजीले बताएको प्रसङ्गलाई म तिमीलाई सुनाउँदैछु भन्दै हुनुहुन्छ। यो ब्रह्माण्डको आविर्भाव कसरी भयो भन्ने जिज्ञासामा सबैले यही कुरा भन्छन्, ब्रह्माजीले पनि यही भन्नुभयो। यो ब्रह्माण्ड कसो गरी हुन गयो, कर्ता कहाँ छन् यहाँ। एउटा सामान्य घर कतै बाटोमा यात्रा गर्दै गर्दा देख्यौँ भने पनि हामीलाई त्यसको कर्ताको परिकल्पना हुन्छ। हामीलाई यो घर कसले बनाएको होला, हामी सोध्छौँ नि यो घर कसको। एउटा सामान्य बाटो निर्माण गर्यो, झोपडी निर्माण गर्यो, प्रतीक्षालय निर्माण गर्यो, पौवा निर्माण गर्यो या चौपारी निर्माण गर्यो, त्यसको त एउटा कर्ता हुन्छ भने यो ब्रह्माण्ड निर्माण गर्ने कर्ता के नहोला? ब्रह्माजीको मनमा पनि जिज्ञासा लाग्यो, यो ब्रह्माण्ड कसो गरी हुन गयो, कर्ता कहाँ छन् यहाँ, यो निर्माण कसो गरे हुन गयो, शङ्का भयो खै ममा, को हुन् श्रेष्ठ यहाँ कसो गरी चिनौ, जान्नै नसक्ने भए। त्यही बेला तप शब्दले मन छर्यो हर्यो, देखेर छक्कै भए। ब्रह्माजीले यो कसले निर्माण गरेको यो सृष्टिलाई, यसको कर्ता को हो, यी आदि इत्यादि कल्पना गर्दै गर्दै बस्दै गर्दा आकाशबाट एउटा तपह भन्ने शब्द निस्कन्छ। त्यो बेला तप शब्दले मन हर्यो, देखेर झक्कै भई। यो तप शब्द कहाँबाट आयो, भन्न खोजेको के हो? यता भगवान विष्णु मस्त निद्रामा सुतिरहनु भएको, सबै छक्क पर्छन्। अनि स्वयं ब्रह्माजीले ठुलो तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि मा भगवतीको कृपा र स्वयं साक्षात मा भगवती प्रकट भएर दर्शन दिनुभयो, जगतजननी भगवती माताको। सर्वप्रथम ब्रह्माजीले ठुलो तपस्या गर्नुभयो। तपस्याद्वारा मा भगवतीको कृपाद्वारा अब यी सम्पूर्ण कुराहरूको बोध हुन्छ ब्रह्माजीलाई। यता विष्णुले निद्रामा सुतेको देखेर छक्क पर्नुहुन्छ अनि देवीको सबैले प्रार्थना गर्दछन्। अनि तिनै देवता ब्रह्मा विष्णु महेश यिनी तिनै देवताले मा भगवतीलाई प्रार्थना गर्न प्रारम्भ गर्छन्। हे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे
जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे।
स्तुति गर्दछन्। संसारको सृष्टि स्थिति संहार गर्दछौ हे माता, संसारको सृष्टि स्थिति संहार गर्दछौ, आदि शक्ति ब्रह्माण्डकी तिमी पर्दछौ। संसारमा व्याप्त तिमी संसार चलाउने, हामी सधैँभरि तिम्रै पछि लाउने, हामी सधैँभरि तिम्रै पछि लाउने, हामी सधैँभरि तिम्रै पछि लाउने, हामी सधैँभरि तिम्रै पछि लाउने। जय हो सबले ताली। ए हामी सधैँभरि तिम्रै पछि लाउने, हामी सधैँभरि तिम्रै पछि लाउने माता, हामी सधैँभरि तिम्रै पछि लाउने प्रभु, हामी तिम्रै सधैँभरि पछि लाउने। यहाँबाट हामीलाई बचायो, लाई जान्न सकेनौ, हाम्रो रक्षा गर माता उठ्नै सकेनौ, हाम्रो रक्षा गर माता उठ्नै सकेनौ, हाम्रो रक्षा गर माता उठ्नै सके।
जसको वादन कलाले हामी मन्त्रमुग्ध छौँ। यस्तै हामी बीचमा तबला वादक, जो केवल तबला वादक यो कार्यक्रमका सन्दर्भमा मात्र होइन, उहाँ साथै चर्चित तबला वादक जसले तपाईँले राजेशपाल राई लगायतका थुप्रै कलाकारहरू, जो स्वरूपराज आचार्य, सत्यराज आचार्य लगायतका थुप्रै कलाकारहरूका गीत सुन्नुभएको छ, खास गरी शास्त्रीय सङ्गीतहरू, त्यस्ता लाइभ म्युजिकहरूमा दाई थुप्रै देशहरू पनि पुग्नु भएको छ तबला बजाउनकै निम्ति। जसले बजाउनु भएका तबला बजाउँदै गर्नुभएको देख्नु भएन होला तपाईँले, तर उहाँले बजाउनु भएको तबला तपाईँले थुप्रै गीतमा सुन्नु पनि भएको छ। अनुरोध गर्दछु आज त मूर्तिलाई दर्शन गर्ने सुनौलो मौका आज तपाईँ हामीलाई मिल्यो, त्यसर्थ पनि तपाईँ अलिक प्रसन्न हुनुहुन्छ र धुमधामका साथमा आज तपाईँहरूले बजाइराख्नु भएको छ ताली पनि। आज केही विशेष पाहुनाहरूको पनि आगमन हुँदैछ। समादरणीय महानुभावहरू, सत्यवती गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय लोकबहादुर बुढाथोकीज्यूको आगमन भएको छ। म लोकबहादुर बुढाथोकी सरलाई कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। स्वयंसेवकज्यूहरूलाई अतिथि सत्यवती गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य, हामी सबैका प्रिय सामाजिक व्यक्तित्व आदरणीय युवराज नेउपानेज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका निमित्त सत्यवती गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बाबुराम गेवालीज्यू पनि यहाँ आउनुभएको हामीले थाहा पाएका छौँ। यदि यहीँ हुनुहुन्छ भने कृपया आसन ग्रहणका निमित्त अनुरोध छ। युवराज अङ्कलको आगमन भएको छ, सबैले जोरदार ताली बजाएर आसन ग्रहणका निमित्त अगाडि स्वागत गरिदिनुका लागि अनुरोध गर्दछु। समाजसेवा गर्छु भनेर फर्किनु भएको छ, तसर्थ पनि मलाई बडा त्यागी नेता हुनु एक खण्डको भए पनि तपाईँ घुमिदिनुपर्छ। आज पाहुनाहरूलाई नचाउने दिन बस्नु हुन अनुरोध गर्दछु। त्यहाँ भयो आमा मण्डली समूहको अध्यक्ष पनि हुनुहुन्छ। भजन कीर्तन भनेपछि भगवान भनेपछि फुरुङ फुरुङ भएर हिँडिहाल्नुहुन्छ। धेरै धेरै स्वागत छ। यस्तै यहाँ आउने थुप्रै आमा समूहका अध्यक्षज्यूहरूलाई एक एक गरेर आसन ग्रहण गराउन मन छ मलाई। कृपया सम्पूर्ण आमा समूहका अध्यक्षज्यूलाई एकमुष्ट आसन ग्रहणका निमित्त अनुरोध छ। सबै युवा क्लबका अध्यक्षज्यूहरूलाई आसन ग्रहणका निमित्त अनुरोध छ। साँच्चीकै अतुलनीय छ यो योगदानको प्रशंसा हजार जिब्रो स्पेसल हुनुहुन्छ हाम्रा लागि। धेरै धेरै धन्यवाद तपाईँलाई। हामी केही सम्मानको कार्यक्रम जोड्छौँ।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, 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 ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। बोल जगत जननी दुर्गा माता को। स्वयं ब्रह्मा विष्णु महेश माँ भगवतीको नै प्रार्थना गरे। स्वयं दुर्गा देवी दुर्गा आफ्नो स्वरूपलाई प्रस्तुत गर्दै ती सम्पूर्ण राक्षसहरूको संहार गर्नुभयो। कंस जस्ता वीर योद्धाहरूलाई समाप्त पार्नको लागि पनि भगवान श्रीकृष्णले माँ देवीकै आराधना गरेर कंसको उद्धार गरिदिनु भगवान श्रीकृष्णले। रामायणको प्रसङ्गमा रावणसँग युद्ध गर्दा पनि शारदीय नवरात्रबाट माँ देवीको प्रार्थना गर्दै अनुष्ठान प्रारम्भ गर्दै भगवान श्री रामचन्द्रले रावणको पनि अन्त्य गरिदिनु। जब जब शक्तिको आर्जन गर्नुपर्छ त्यति बेला देवीको आराधना विभिन्न देवी देवताहरूले गरेका हुन्छन्। शक्ति भनेको हर कुनै देवताहरूलाई आवश्यक एउटा महान विषय हो, तत्त्व हो। शक्ति प्राप्त कसरी हुन्छ? शक्ति प्राप्त गर्नको लागि देवीको हामी आराधना गर्छौँ। आज वैष्णो देवी माताको प्राण प्रतिष्ठा सहित नेत्रोन्मिलन गर्दै आज उहाँको स्वरूपलाई दर्शन गरेका छौँ, त्यसमा प्राण भरेका छौँ। हामी नित्य यदि माँ भगवतीको प्रार्थना गर्छौँ, स्तोत्र गाउँछौँ र एकपटक भए पनि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यति मात्र होइन, मात्र ऐं एक बिन्दु बिनाको ऐ ऐ भन्ने शब्दबाट पनि माँ भगवतीले कल्याण गरेका प्रसङ्गहरू श्रीमद् देवी भागवतमा प्रशस्त छन्। माँ भगवतीका तीन स्वरूपहरू छन् देवीका, महासरस्वती, महालक्ष्मी र महाकाली। स्वयं ब्रह्मा विष्णु शिवलाई आफ्नो शक्ति प्रदान गर्नुहुन्छ माँ भगवतीले। ब्रह्माजीद्वारा परमात्मा स्थूल सूक्ष्मको वर्णनका प्रसङ्गहरू यहाँ आउँछन् देवी भागवतमा।
र तीन प्रकारको तत्त्व हुन्छ, सत्वगुण, रजगुण र तमगुण। यी सत्व रज तमगुणको बारेमा हामीले विभिन्न यज्ञको माध्यमबाट, विभिन्न सत्सङ्गको माध्यमबाट हामी स्वामीजीबाट धेरै सुनिसकेका छौँ। सत्वगुण सेतो, तमगुण कालो हुन्छ र रजोगुण रातो हुन्छ। सबैभन्दा उत्तम सत्वगुण, त्यसपछि रजोगुण, त्यसपछि तमगुण। हाम्रो शरीरमा पनि सत्व रज तम तीन गुणहरू छन्। तमगुण र रजोगुणलाई परास्त पार्दै सत्वगुणलाई मात्र अगाडि बढाएर अगाडि हिँड्न सकिन्छ भने जीवनको कल्याण हुन्छ, जीवको कल्याण हुन्छ। कहिलेकाहीँ रजोगुण प्राप्त हुन्छ, तमगुण पनि प्राप्त हुन्छ। त्यो प्राप्त भयो भने उसले आफूलाई पनि बर्बाद बनाउँछ र अरूलाई पनि बर्बाद बनाउँछ। त्यसकारणले वर्षका हामी आफ्नो जीवनलाई सत्वगुणतर्फ उन्मुख गराउनु पर्दछ। सत्वगुण जब जाग्यो भने धर्मप्रति प्रेम जाग्दछ, मानवहरूप्रति सद्भाव जाग्दछ, भगवानप्रति श्रद्धा जाग्दछ, गुरुहरूप्रति श्रद्धा जाग्दछ, सन्तहरूको दर्शन गर्न मन लाग्छ, देवालय शिवालय धाउन मन लाग्छ। यदि सत्वगुणभित्र प्रवेश गर्दछ भने। यदि रजोगुण तम प्रवेश गर्दछ भने सबैभन्दा ठुलो म हुँ, म त सबैले विश्वास गरेको व्यक्ति हुँ, सबैले मानेको व्यक्ति हुँ, म त ठुलै मान्छे भएँ भनेर अभिमान जब भित्र प्रवेश गर्छ त्यति बेला सम्झनुहोस् आफूभित्र अब रजोगुण प्राप्त भयो। अब हत्या हिंसा गर्दै जाने, कुटपिट गर्दै जाने, झुटो आरोपहरू लगाउँदै जाने, तथा नाम ढुङ्गाहरू वर्षाउँदै जाने, अर्कालाई ध्वस्त बनाउँदै जाने, बनाएका संरचनाहरू भत्काउँदै जाने, यो गुण यदि भित्रबाट आउँछ भने तपाईँहरू सम्झनुहोस् अब मेरो गुणमा तमोगुण, मेरो शरीरभित्र तमोगुण उत्पन्न हुँदैछ। यी तीन किसिमका गुणलाई परास्त पार्दै सत्य गुणलाई अगाडि बढाउँदै हे ब्रह्मा विष्णु महेश, तपाईँहरूले सृष्टि पालन संहार र संहारको साथसाथै सृष्टिको प्रारम्भ गर्नुहोस्, यी आदि इत्यादि वरदान यहाँ पाएका प्रसङ्गहरू छन्। र त्यसपछि स्वयं यहाँ देवीको बीज मन्त्रको प्रसङ्गमा सत्यव्रतको एउटा सुन्दर कथा प्रसङ्ग पनि आउँछ कि एक दिन ती सत्यव्रत यहाँ सुतजी महाराजले भन्नुहुन्छ, व्यासले जन्मेजयलाई सुनाइरहनु भएको छ, यी सत्यव्रत को हुन् र यसको बारेमा विस्तारपूर्वक तपाईँहरूले जिज्ञासा र यस विस्तार वर्णन गरिदिनुहोस् भनिसकेपछि एकपटक मुनिहरूका बीचमा उहाँ भन्नुहुन्छ, म पुगेँ। जमदग्नि मुनिले सबैभन्दा फलदायक देवता को हुन् भनिसकेपछि लोमसले भगवती माता हुन् भनेर निर्देशन गर्नुभयो र उनको एकाक्षरी जप्दा ब्राह्मणले स्वयं सिद्धि प्राप्त गरेको प्रसङ्गलाई पनि बताउनुभयो। र यसै सन्दर्भमा केशल देशमा देवदत्त नामक एक ब्राह्मण थिए। पुत्र प्राप्तिको लागि उनले विधिवत यज्ञहरू गरे। यज्ञमा निपुण ब्राह्मणहरू आए। सामवेदका ज्ञाता गोभिल मुनिले पाठ गर्दै जाँदा सास फेर्ने क्रममा बीचमा उहाँले सास फेर्नुभयो। स्वयं कर्ता रिसाउन प्रारम्भ गरे। ब्राह्मणले पाठ गर्दाखेरि तपाईँले त्रुटि गर्नुभयो, त्रुटि गरिसकेपछि मेरो अब इष्ट प्राप्त हुँदैन भनेर जब उनले आफ्नो बीचमा ब्राह्मणसँग रिसाएका थिए, गोविल मुनिले तुरुन्त ठिक छ, तिमीले पुत्र त प्राप्त गर्छौ, सास फेर्दै जाँदा त वेदको मन्त्र उच्चारण गर्दै जाँदा त सास त जसरी पनि फेरिन्छ, शब्दको त्रुटि भएको छैन, उदात्त अनुदात्त स्वरित तीन किसिमको स्वर हुन्छ, त्यो स्वरको त्रुटि भएको छैन, तर राजन तिमीले जुन अभिव्यक्ति म प्रति गर्यौ, जुन व्यवहार मलाई देखायौ, ठिक छ, तिमीलाई पुत्र त हुन्छ तर दुष्ट पुत्र हुन्छ, मूर्ख पुत्र हुन्छ। श्राप पनि दिए। मूर्ख पुत्रात् अपुत्रत्वं वरं वेद विदो विदो तथापि ब्राह्मणो मूर्ख सर्वेषां निन्दैव हि। तुरन्त उनले प्रार्थना गर्दै भन्छन्, हे भगवान, हे ऋषिवर, हे ब्राह्मण, संसारमा मूर्ख पुत्र भन्नु जति नराम्रो अरू केही पनि होइन। मूर्ख पुत्रात् अपुत्रत्वम, यो मूर्ख पुत्र हुनुभन्दा त बरु छोरै नहुनु, पुत्रै नहुनु ठिक छ नि त महाराज। वरम वेद विदो विदु, अत्यन्त विलाप गर्न थाले, हे भगवान, तपाईँले मलाई, मैले गल्ती गरेँ, तपाईँलाई मैले दोष लगाउनु हुने थिएन, तर दोष त लगाइहालेँ, गल्ती पनि गरेँ, तपाईँले मलाई मूर्ख पुत्रको लागि वरदान श्राप दिनुभयो, यो मूर्ख पुत्र हुनुभन्दा नहुनु नै बेस्ट थियो भगवान। म बार बार तपाईँलाई प्रार्थना गर्दछु, म निवेदन गर्दछु, त्यो मूर्ख पुत्र प्रदान मलाई नगरिदिनुहोस्। गल्ती भयो स्वामी, ब्राह्मणको अगाडि उनले प्रार्थना गर्छन्, हे भगवान, गल्ती भयो स्वामी माफ गर्नु श्री सानी, माफ गर्नु श्री सानी, गल्ती भयो स्वामी माफ गर्नु श्री सानी, माफ गर्नु श्री सानी,
गल्ती भयो
स्वामी माफ गर्नु श्री सानी, माफ गर्नु श्री सानी, गल्ती भयो स्वामी माफ गर्नु श्री सानी, माफ गर्नु श्री सानी, गल्ती भयो स्वामी माफ गर्नु श्री सानी, माफ गर्नु श्री सानी, श्री सानी है। ठिक हे भगवान मूर्ख छोरो बेठिक बरु यस्तै छ ठिक, बरु यस्तै छ ठिक, मूर्ख छोरो बेठिक बरु यस्तै छ ठिक, बरु यस्तै छ ठिक,
मूर्ख छोरो बेठिक बरु यसै छ ठिक, बरु यसै छ ठिक।
ए मूर्ख छोरो बेठिक बरु यसै छ ठिक, बरु यस्तै छ ठिक, मूर्ख छोरो बेठिक बरु यसै छ ठिक। यो करिब करिब युवा अवस्थासम्म नै अत्यन्त मूर्ख बन्नेछ। तदनुपरान्त त्यसपछि भने यो अत्यन्त सज्जन र अत्यन्त विद्वान बन्नेछ भनेर पुनः वरदान पनि प्रदान गरिदिनु भयो। र समय आयो, बालक जन्मियो, बालकको नाम उतथ्य राखिन्छ अनि बालक अत्यन्त मूर्ख बन्छ। 12 वर्षसम्म उसलाई केही पनि न पढाउन सकिन्छ न केही बुझाउन सकिन्छ, केही सिप लाग्दैन, सबैले तिरस्कार गर्छन्। स्कुलमा जाँदा पनि साथीहरूले पनि तिरस्कार गरे, मित्रहरूले पनि तिरस्कार गरे, यता गुरुहरूले पनि तिरस्कार गरे, घर परिवारले पनि तिरस्कार गर्दा ऊ एक दिन जङ्गलतर्फ लाग्दछ। जङ्गलमा सामान्य जीवन बिताइरहेको हुन्छ, तर उसको एउटा विशेषता के हुन्छ भने उसले कहिल्यै पनि झुट बोल्दैन। अरू सबै कुरा राम्रो, सबै कमजोर छ, तर एउटै कुरा राम्रो उसको के छ भने उसले झुट कहिल्यै पनि बोल्दैन, सत्य बोल्छ। त्यस कारणले उसको नाम उतथ्यबाट सबैले बोलाउने नाम सत्यतपा भनेर नामाकरण गरेका थिए। हामीले पनि समाजमा हाम्रो जीवनमा पनि त केही उपनामहरू हुने गर्दछन्, त्यस्तै उपनाम उसको सत्यतपा थियो। सत्यतपा राखिदिए। यथा बन्ध्या स्वरूपाच यथा वा निष्फलो द्रुमः अदृग्धदोहाद धेनुश्च तथाहं निष्फलं कृतम्। उसले अत्यन्त विलाप गर्छ जब घरबाट पनि निकालियो, समाजबाट पनि बहिष्कृत गरियो, गुरुहरूले पनि उसलाई अत्यन्त ठुलो अपमान गरे। जङ्गलतर्फ गइसकेपछि उसले आफूले विलाप गर्दै भन्दछ कि रूप सम्पन्न स्त्री छे तर परिवारबाट सुसज्जित छैन भने पनि त्यो पनि रूपले केही काम गरेन, निरर्थक हुन्छन् यस्ता व्यक्तिहरू पनि। आज मेरो पनि त्यस्तै जीवन निष्फल भयो, निरर्थक रह्यो। उसले आफूलाई पूर्वजन्मको दोष दिन थाल्यो। मैले पूर्वजन्ममा जे कर्म गरेको थिएँ आज त्यही कर्म भोगिरहेको छु। यो जीवन हामीले अहिले जे भोगिरहेका छौँ त्यो पूर्वजन्मको कर्मको आधारबाट भोगेका छौँ, जसलाई हामीले कसैले दैव भन्ने गर्दछौँ, जसलाई हामीले कसैले भाग्य पनि भन्ने गर्दछौँ। हामी भन्दछौँ मेरो भाग्य रहन्छ, तर भाग्य हामीले आफैले बनाउने। अहिले हामी जे कर्म गर्दै गएका छौँ त्यो भाग्य बनेर अर्को जन्ममा भोग्नुपर्छ। कर्मद्वारा नै फल प्राप्ति हुन्छ। सानो दृष्टान्तमा तपाईँहरूलाई रामायणको एउटा प्रसङ्गलाई निवेदन गर्न चाहन्छु। रावणले तिनै लोकका देवी देवताहरू सबैलाई परास्त बनाइसकेपछि एक दिन लङ्कामा आफ्नै दरबारमा ठिक 10 बजे उपस्थित बनाउने त्यो निर्णय गरेछ। निर्णय गरिसकेपछि सबै देवताहरू त्यो समयमा उपस्थित हुनुपर्थ्यो। एक दिन स्वयं ब्रह्माजीलाई पनि उपस्थित गराउँथे। ब्रह्माजी ढिलो आउनुभयो। ढिलो आइसकेपछि ब्रह्माजीलाई फर्काउँदै रावणले भन्छन्, ब्रह्माजी आज तपाईँ ढिलो किन आउनुभयो? ब्रह्माजीले भन्नुभयो, रावण तिमीले पूर्व जन्ममा गरेको कर्मको आधारबाट कस्तो प्रारब्ध बनेको रहेछ, त्यो प्रारब्ध हेर्नु पर्यो भनेर भन्दै गर्दा त्यो प्रारब्ध हेर्दा ढिला भयो। प्रारब्ध के रहेछ महाराज? प्रारब्ध यो रहेछ, कौशल देशका राजा राजा राजकुमार दशरथसँग कौशल्या नामकी एउटी कन्याको विवाह हुँदैछ आज। तिनै दुईटाबाट राम जन्मिनेछ, त्यही रामबाट तिम्रो मृत्यु लेखेको रहेछ, प्रारब्ध यस्तो रहेछ। रावणले विचार गरे, महाराज मैले यो प्रारब्धलाई पनि परिवर्तन गरिदिन्छु। संसारलाई परिवर्तन गर्न क्षमता भएको व्यक्ति तन्त्र मन्त्रद्वारा दैवी शक्तिद्वारा पृथ्वीलाई नै उचालेर हिँड्न सक्ने भएको व्यक्तिले के प्रारब्ध परिवर्तन गर्न सक्दैन? सक्छ। रावणको यो उद्घोष भयो। ब्रह्माजीले भन्नुहुन्छ, रावण दुनियाँलाई परिवर्तन गर्न सक्छौ, तर तिमीले प्रारब्धलाई जित्न पनि सक्दैनौ, परिवर्तन गर्न पनि सक्दैनौ। अत्यन्त बलवान हुन्छ प्रारब्ध। तिमीले हिजो जुन कर्म गर्यौ त्यही अहिले प्रारब्ध बनेर आएको छ, त्यो तिमीले भोग्नै पर्छ। तर रावणले एउटा मायावी शक्तिद्वारा नदी किनारमा एउटा महल बनाए। मायावी शक्तिद्वारा हेरे हेर्दा कौशल्याले श्रृङ्गारको लागि, विवाहको दिन श्रृङ्गारको लागि छतमा बसेर कपाल कोर्दै रहेछन्। राजकुमार दशरथ बरिया जन्ती लिएर गङ्गाको डुङ्गामा चढेर हिँडिरहेका रहेछन्। त्यति बेला रावणले आँधी भेरी मचाइदियो। आँधी भेरी आयो, डुङ्गा डुब्यो। डुङ्गा डुबिसकेपछि राजकुमार पनि त्यो नदीमा फसे, सारा जन्तीहरू मरे जस्तो उनलाई भान भयो। यता कौशल्यालाई मायावी शक्तिद्वारा खिचेर ल्याएर नदीको किनारमा चौकीदारका साथमा राखेर भित्र बन्द गरिदिए। अनि ब्रह्माजीलाई भन्छन्, महाराज अब तपाईँको प्रारब्ध कसरी सफल हुन सक्छ, कसरी परिवर्तन हुन सक्दैन? मैले परिवर्तन गरिदिएँ। कौशल्या खिचेर ल्याएर नदी किनारमा एउटा महलमा राखिदिएको छु। राजकुमार दशरथ मरिसके, अब राम कहाँबाट जन्मिन्छ? ब्रह्माजी भन्नुहुन्छ, रावण दुनियाँमा सबै गर्न सक्छौ, तर प्रारब्ध परिवर्तन गर्न सक्दैन। त्यो प्रारब्ध अरूले गराएको होइन, तिमीले आफै कर्म गरेको हो। तिमीले हिजो जे कर्म गरेका हौ त्यही कर्म आज तिमीले भोग्नै पर्छ, त्यसलाई प्रारब्ध भनिन्छ। तिमी प्रारब्ध परिवर्तन गर्न सक्दैनौ। नपत्या हेर्नुहोस् भनेर लिएर आउँदा भएछ के भने कौशल्यालाई खिचेर त ल्याएर राखेको थियो र जब यो डुङ्गा डुब्यो, राजकुमार पौडी खेल्दै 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 रातमा त्यहाँ आइपुगेछन्। नदी किनारमा उत्रे हेरे एउटा सुन्दर महल छ, चौकीदारहरू निदाइरहेका छन्, जाडो भयो, भित्र पस्न पर्यो भनेर भित्र पस्दा त त्यहाँ जोसँग विवाह गर्नको लागि जाने हो त्यही कौशल्या पनि थिएछ, भित्रै बसे। यता रावणले ब्रह्माजीलाई बोलाएर लिएर आएर हेर्दा भित्र तल यहाँ थुनेको छु कौशल्यालाई, राजकुमार दशरथको मृत्यु भइसक्यो, नदीमा डुबिसके भनेर भित्र खोलेर हेर्दा त दुवैजना त्यहाँ छन्। उसले तरबार लिएर मार्नको लागि तयार हुन्छ। त्यति बेला ब्रह्माजीले सम्झाउनुहुन्छ, रावण तिमी त विद्वान हो, विद्वानले यस्तो कार्य गर्नु उचित हुँदैन। तिम्रो घरमा तिम्रो दरबारमा आएका यी अतिथि हुन्, तिम्रै हातले अब यो विवाह गरिदेऊ भन्ने प्रसङ्ग पनि रामायणमा यो आउँछ। यानि कि प्रारब्धलाई कसैले जित्न सक्दैन। आखिर विवाह भयो, राम जन्मिनुभयो, भगवान रामबाट नै अन्तिममा रावणको मृत्यु भयो। प्रारब्ध कसैले परिवर्तन गर्न सक्दैन र कहिलेकाहीँ प्रारब्धलाई पुरुषार्थले अलिकति भए पनि बार लगाउन सक्छ। पुरुषार्थले भने अलिकति बार लगाउन सक्छ, तर पूर्ण परिवर्तन भने कहिले हुन सक्दैन। त्यसकारण मैले पूर्वजन्ममा गरेको जुन कर्म थियो, आज कर्म मैले भोग्न परेको छ। उनले विलाप गरिरहेका छन्, आज मूर्ख भयो, दुनियाँले अपमान गरेको छ, दुनियाँले तिरस्कार गरेको छ। यो तिरस्कृत जीवन बिताउनुभन्दा त बरु जन्मिँदै नजन्मिनु भएको भए ठिक हुन्थ्यो नि, उनले विलाप गरे। त्यही प्रसङ्गमा भएको के रहेछ भने उनी यसरी आफ्नो कुटीमा बसेर जङ्गलमा बसेर विलाप गर्दै थिए। उताबाट एउटा व्याधाले जङ्गली बँदेललाई पछि पछि बाण अगाडि लगाएर दौडाइरहेको थियो, लखेटिरहेको थियो। त्यो लखेट्दै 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 आउँदा त्यो लखेट्ने क्रममा उसले बाण हानेछ, तर रक्ताम्य भएर त्यो बँदेल अगाडि आफ्नै अगाडिबाट दौड्यो। त्यति बेला उसले है है बोल सियावर रामचन्द्र भगवानको, जगतजननी भगवती माताको। त्यो जुन ऐम देवीको मन्त्र हो, बीज मन्त्र हो, तर उनले के भने ऐ ऐ डराएर भने दुई पटक उच्चारण गरे। तर त्यही ऐ ऐ उच्चारण गर्दा पनि स्वयं मा भगवतीको कृपा भयो, सारा विद्याहरू फुर्न थाले। अत्यन्त उनी गदगद भए, कता कता छुट्टै किसिमको अनुभूति भयो, बडा आनन्द आयो। हेर्नुहोस्, मा भगवतीको कृपा भयो भने क्षणमै जीवन परिवर्तन हुन्छ। उनले बिन्दु पनि हटाएका थिए, मात्र त्यो डराएर ऐ ऐ लिएका थिए। आगोले बच्चालाई नजानेर पनि त खोल्छ नि, यो बच्चा हो भनेर त आगोले नपोल्ने हुन्छ? हुँदैन। मा भगवतीको यो ऐ ऐ दुई पटक यो जुन बीज मन्त्र उनले उच्चारण गरे, त्यसैको आधारबाट उनले सम्पूर्ण विद्याहरू प्राप्त गरे। उनी प्राप्त गरिसकेपछि अब उनी के थिए भन्दा सत्य बोल्दथे।
कहिल्यै झुट बोल्दैन थियो। उनको नाम एउटा यो के थियो, वरदान थियो, एउटा उनको एउटा साधना थियो, सत्य बोल्ने एउटै एउटा उनको उपासना भनौँ या उनको एउटा गुण भनौँ, उनको एउटा तपस्या भनौँ, उनको एउटा साधना भनौँ, उनको एउटा पहिचान भनौँ। उनको बानी के थियो भन्दा सत्य बोल्ने बानी थियो। आज यही सत्य बोल्ने बानी र स्वयं मा भगवतीको बिन्दु बिनाको एक बीज मन्त्रद्वारा पनि मा भगवती प्रसन्न हुनुभयो। त्यस कारणले जीवनमा एउटा एउटा व्रत बस्नु पर्दछ, व्रत गर्नुपर्दछ। जीवनमा सबै व्रत गर्न सकिँदैन, तर एकै व्रतले भए पनि आफ्नो जीवनको कल्याण हुन्छ। यहाँ यी बालकले सत्य बोलेको आधारमा, एम नामको बीज मन्त्र उच्चारण गरेको आधारमा मा भगवतीको कृपा भयो। अनि त्यसपछि त्यो व्याधा त्यही ठाउँबाट आएर सोध्न थाल्छ, हे ब्राह्मण, यहाँ एउटा बदेल यो बाटोबाट हिँडेर तपाईँकै अगाडिबाट हिँडे जस्तो लाग्थ्यो, कहाँ पुग्यो यो? बडा अप्ठ्यारो भयो। उनले देखेका पनि हुन्, मैले देखेको छैन भनौँ असत्य बोल्ने भइयो, अहिलेसम्मको व्रत भङ्ग हुन्छ। अब यदि देखेको छु भनौँ उसको ज्यान जान्छ, फेरि त्यो अपराध आफूलाई लाग्छ। अनि उनले विचार गरे, या पश्यति न सा ब्रूते या ब्रूते सा न पश्यति। हामी जुन चिज देख्छौँ त्यसलाई बताउनको लागि के त्यसैले बताउँछ त? हामी देख्छौँ के आँखाले, आँखाले देख्छौँ, तर आँखाले बताउँछ, बताउने के हो? मुख। बोल्ने त मुख हो नि, देख्ने आँखा हो। आँखाले देख्छ, बताउँछ मुखले। हो त्यस्तै उनले भन्छन्, या पश्यति न सा ब्रूते, हे व्याधा, जेले देख्यो त्यो बोल्दै बोल्दै, जसले देख्यो त्यो बोल्दैन। या ब्रूते सा न पश्यति, जो बोल्छ त्यो बोल्दैन, देख्दैन। अहो व्याध स्वकार्यार्थिन किम पृच्छसि पुनः पुनः। अरे भाइ, फेरि पनि तिमी पटक पटक तिमीले देख्यौ तिमीले देख्यौ भनेर किन सोधिरहेका छौ? त्यो देख्ने बोल्दैन, बोल्ने देख्दैन। यसरी उनलाई गोलमल बनाइ। भनेपछि आफ्नो व्रतलाई उनले पुरा गरे। बोल जगत जननी दुर्गा माताको। जसले देख्दछ आज यो भुवनमा त्यो बोल्न सक्दैन नि, बाणी देख्न सकेन केही पनि यहाँ, खै के खै के खै मैले के भन्नु नि। जसले सुन्दछ दिव्य ती ध्वनिहरू खै चिन्न गाह्रो भयो, व्यर्थै प्रश्न गर्यौ नि व्याध तिमीले चिन्ता मनैमा रह्यो। अरे भाइ, तिमीले त व्यर्थै प्रश्न गर्यौ, यो आँखा देख्छ बोल्दैन, मुख बोल्छ देख्दैन, जसले सुन्छ त्यसले फेरि बताउन सक्दैन। त्यस कारणले हे व्याधा, तिमीले व्यर्थ प्रश्न गर्यौ, यो जिज्ञासा राख्यौ, यो जिज्ञासाको कुनै अर्थ छैन भन्नुभयो। अनि अब बल्ल उहाँले बीज मन्त्र विधिवत रूपमा साधना गर्न प्रारम्भ गर्नुभयो। यो ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो महामन्त्र, यो मन्त्रलाई अब विधिवत रूपमा उहाँले जप्न प्रारम्भ गर्नुहुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, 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 ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय
को आराधना गर्नुभयो, यो मन्त्रलाई जप्नुभयो, साधना पूर्ण रूपमा पूर्ण गर्नुभयो। अनि त्यसपछि स्वयं गाउँका मान्छेहरूले पनि थाहा पाउन थाले कि उनी त अत्यन्त ठुला विद्वान भए रे, सारा विद्याहरू फुर्यो रे, अब त लिन जानुपर्छ, लिन जान थाले। हेर्नुहोस्, जीवनमा बोल जगत जननी दुर्गा माताको। हामी प्रसङ्गमा यहाँहरू नबोल्नु होला। मा भगवतीको आराधनाका साथ अत्यन्त 64 कला विद्याहरू प्राप्त गरिरहेका ती बालकलाई अब उनकै घर गाउँबाट स्वागतका साथ भव्य स्वागत गर्दै त्यो जङ्गलमा लिन आइरहेका छन्। यो प्रसङ्गमा हामी प्रवेश गरेका छौँ र अब यसपछि केही दाता दानवीरहरूको सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म यस कार्यक्रमका उद्घोषक भुवनजीलाई म कार्यक्रम अगाडि बढाउनको लागि माइक्रोफोन समर्पण गर्नेछु र त्यसपछि श्रद्धेय स्वामीजीको
आरी स्टोर्सले जिन्सी सौजन्य बापत नगद 4000 बराबरको जिन्सी सौजन्य गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद। ताली आजकल भन्नै पर्दैन। लु अघि तपाईँहरूले ताली बजाउनु भएको चोरकाटेबाट फोन आयो अरे, के छ र त्यहाँ भन्दै, किन कसरी के थाहा पाउनु भयो भने ताली बजाए सुन्छु त भन्थे अरे। चोरकाटीतिर सुनिल अरे यहाँ बजेको ताली। हिजो गुरुदेवले भन्नुभएको आज पुरा हुँदैछ। वैष्णोदेवी मन्दिरबाट हिजो चढौती रकम, हिजो र अस्ति गरेर चढौती रकम भएको 5305 रुपियाँ जम्मा भएको छ। यो आम्दानी विवरण सबै सुनाउन भन्ने लागेर सुनाएको तपाईँलाई। पूर्णकला ढकालबाट स्वर्गीय पिता शर्मानन्द भण्डारी, माता अम्बिका देवी भण्डारी एवं स्वर्गीय पति नन्दराम ढकालको पुण्य स्मृतिमा हामीलाई सत्यवती गाउँपालिका वडा नम्बर 1 रुद्रवेणी धामबाट नगद 3050 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। लु उल्ले खोला सुनाइदिउँ मैले। ल डरै खोलासम्म अलिअलि पुग्यो कि एकजना मान्छे पठाउनु पर्ने भयो। प्रकाश पौडेल चितवन भरतपुर 9 मिलनचोकबाट 5055 रुपियाँ सहयोग गर्नुभएको छ। प्रकाशजीलाई धेरै धेरै धन्यवाद। प्रकाशजी धेरै धेरै आभार, धेरै धेरै धन्यवाद, धेरै धेरै साधुभाव। सदा सर्वदा यसै गरी दिन पुगोस्, खान पुगोस्, भगवानको सत्कृपा सदा र सर्वदा लागिराखोस्। धेरै धेरै आभार व्यक्त गर्दछु। शिव भण्डारीबाट गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 6 खल्लुका रुख निवासी हुनुहुन्छ। नगद 1381 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। सदा उन्नति होस्, प्रगति होस्। धेरै धेरै आभार व्यक्त गर्दछौँ। थुप्रै सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरूको नामावली हामी क्रमैसँग तपाईँको माझमा राख्छौँ। इन्द्रमणि भण्डारी, दुर्गा भण्डारी, रूपन्देही तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्रामबाट उहाँले 11,505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दछौँ। टिकाराम भण्डारी गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 6 खैरेनीबाट 1010 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यस्तै सुशीला भण्डारी रूपन्देही तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्रामबाट उहाँले 2000 सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस्तै सम्झना छेत्री सत्यवती गाउँपालिका वडा नम्बर 6 परमानन्द नगरबाट नगद 505 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै हामीलाई दिनानाथ भण्डारीज्यूले कुमाल डाँडाबाट नगद 3505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस्तै हामीलाई लक्ष्मण भण्डारीज्यूले ढाबोबाट नगद 2100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक आभार धन्यवाद साधुभाव व्यक्त गर्दछौँ। लीलामणि अधिकारी अर्याल, लीलामणि अर्यालबाट मुसिकोट नगरपालिका वडा नम्बर 5 तल्लाफाँटबाट 11,005 रुपियाँ सहयोग गर्नुभएको छ। 11,005 सहयोग गर्नुहुने लीलारी सत्यवती गाउँपालिका वडा नम्बर 6 ढाबोबाट 5,956 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस्तै साइन्द्र भट्टराई उहाँले रुद्रमेडीबाट हामीलाई सहयोग गर्नुभएको छ। सहयोग रकम खुलाउनु भएको छैन अहिले, एकछिनपछि खुलाइदिनु होला। राधिका भण्डारीज्यू रुद्रवेणी धामबाट 2605 रुपियाँ सहयोग गर्नुभएको छ। स्वर्गीय सासू नरीक्षरा भण्डारीको पुण्य स्मृतिमा प्रदान गर्नुभएको तपाईँको सासू नरीक्षरा भण्डारीको वैकुण्ठवासको कामना गर्दै तपाईँलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ यो सहयोगका निम्ति। आदरणीय महानुभावहरू, यसरी आफ्नो परिवार पाल्नकै लागि खर्च गरे भए नि हुन्थ्यो यत्रो पैसा, आफ्नै सुखशैलका लागि खर्च गरे भए नि हुन्थ्यो यत्रो पैसा, महँगी बढेको छ राम्रो साडी किन्ने कुरामा खर्च गरेको भए पनि हुन्थ्यो यत्रो पैसा। तर मेरो व्यक्तिगत जिन्दगीका निम्ति खर्च गर्ने कुरा मैले प्रयोग गरेर सकिएपछि सकिन्छ त्यो। मेरो नाम जीवन पर्यन्त कहीँ पनि रहन्न। तर मैले यहाँ दिएको 5000, मैले यहाँ दिएको 10,000, म मरेर मेरो सबलाई रुद्रवेणी लगेर जलाएर फर्केर आएकाले पनि मेरो नाम त्यो भित्तामा देखिरहनेछन् र मेरा छोरा नातिहरूले मेरो नाम जपिरहनेछन्, कमसेकम भन्नेछन्, हेर्नु है साथी, यो मेरी हजुरआमाले बेलामा पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। हजुरआमा त बित्नुभयो, तर हजुरआमाको नाम पनि यहाँ छ भनेर भित्तामा हेरेर आफ्ना साथीलाई भन्न सकोस् भन्नका निम्ति सहयोग गर्ने तपाईँ महान दानदाताहरूलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। यस्तै हामीलाई सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ रुद्र खरेल, लक्ष्मी खरेल, छोरा हरि खरेल, बुहारी सावित्रा खरेल, तिलोत्तमा नगरपालिका वडा नम्बर 3 शङ्कर नगरबाट नगद 5,105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अल्छी लाग्छ यहाँ क्या राजु भण्डारी, उहाँले तिलोत्तमा नगरपालिका वडा नम्बर 8 4 नम्बरबाट नगद 2,555 रुपियाँ सहयोग गर्नुभएको छ। प्रकाश भूषाल सत्यवती गाउँपालिका वडा नम्बर 6 परमानन्द नगरबाट 555 रुपियाँ सहयोग गर्नुभएको छ। यसै हामीलाई अर्को एकजना सहयोगदाताले सहयोग गर्नुभएको छ। म ती सहयोगदाताको बारेमा एउटा कुरा भनिदिन चाहन्छु। एउटा कुनै समय जुर्यो, मलाई काठमाडौँ, म एउटा समय प्रसङ्गले काठमाडौँ गएको थिएँ। उहाँले मलाई सँगसँगै लैजानुभयो। खासमा त्यति लामो परिचय पनि थिएन। उहाँलाई खै कता कताबाट म मन पर्दो रहेछु, रेडियोमा बोलेको कुरा सुनेपछि यसलाई सहयोग पनि अरू कुराले पनि गर्नुपर्छ, यस्ता साथीहरू सँगसँगै लिएर हिँड्नुपर्छ भन्ने लाग्यो उहाँलाई। हामी काठमाडौँ गयौँ। उहाँलाई म यहाँको एकजना सामान्य व्यवसायी सोच्दथेँ, उहाँले गर्नुभएको कर्म सामान्य त हो नि भन्ने लाग्दथ्यो। जब उहाँसँग गएर काठमाडौँमा उहाँकै घरमा बस्यौँ, काठमाडौँमै उहाँको घर रहेछ। न्यु रोडमा हामी हिँड्दै गर्दा त्यहाँका थुप्रै व्यवसायी साथीहरूले भनिदिनु भयो, तपाईँ गएपछि न्यु रोड सुन्नुभयो, तपाईँ गएपछि यहाँ सुन्नुभयो। जब उहाँ ब्याडमिन्टन खेल्न जानुहुन्थ्यो, ब्याडमिन्टन कोर्टमा अझ रमाइलो हुँदैन तपाईँ नभएका कारणले। चेम्बरका अरू थुप्रै साथीहरू भेट्नुहुन्थ्यो, त्यहाँका ठुल्ठुला उद्योगपतिहरू जो त्यहाँको सुटेड बुटेड जिन्दगी जिरहनु भएको थियो। त्यहाँका अरू साथीहरूले भन्नुहुन्थ्यो, तपाईँ गएपछि काठमाडौँ बडा सुनो भएको छ, कहिले फर्किनुहुन्छ? बसुन्जेलसम्म ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। गुरु परम ब्रह्म हुनुहुन्छ हाम्रो, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। हामी गुरुलाई ब्रह्माको रूपको रूपमा मान्छौँ, भगवान विष्णु मान्छौँ। गुरुदेवलाई हार्दिक स्वागत। त्यसरी म काठमाडौँ हिँड्दै गर्दा अनि फर्केर फेरि म उहाँसँगै गाउँ आएँ। तपाईँहरू बसौँ बसौँ, ओके ल, गुरुदेवलाई स्वागत गरेपछि अलि हँसिलो हुनुभयो तपाईँहरू। त्यसपछि फर्केर म गाउँ आएपछि मैले उहाँलाई भने, तपाईँ वास्तवमा त्यस्तो काठमाडौँको सुख सयलवाला जिन्दगी छोडेर, त्यस्तो आनन्दको जिन्दगी छोडेर, त्यस्तो आनन्दको जिन्दगी त्यागेर गाउँ चाहिँ किन फर्किनुभयो? उहाँले भन्नुभयो, मलाई सबै कुरा पुगेपछि वास्तवमा गाउँ आएर बाख्रा पाल्नु मन लाग्यो र म गाउँ फर्किएको। एकजना समाजसेवी जो अहिले जनप्रतिनिधि पनि बन्नुभएको छ, सत्यवती गाउँपालिका खैरेनी निवासी युवराज नेउपाने, जसलाई सबैले चिन्नुहुन्छ, म त्यागी नेता भनेर चिन्छु उहाँलाई चाहिँ। त्यत्रो सुख सहयोग त्यागेर गाउँको यो धुलो माटोमा खेल्न आउनुभएको छ। उहाँले हामीलाई नगद 1,01,111 प्रदान गर्नुभएको छ। उहाँको सम्मानका लागि सबैले जोरदार ताली बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय समाजसेवी जो गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य पनि हुनुहुन्छ, युवराज नेउपानेज्यूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, जसले यो मन्दिर सञ्चालनका निम्ति, मन्दिरको दीर्घ जीवनका निमित्त, यो मन्दिरको दीर्घकालसम्म सञ्चालनका निमित्त र यो यज्ञ सफलताका निम्ति 1,01,111 रुपियाँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। यसै हामीलाई सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ इन्द्रमणि भण्डारी, दुर्गा भण्डारी, रूपन्देही तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्रामबाट नगद 11,505 रुपियाँ सहयोग गर्नुभएको छ। हार्दिक धन्यवाद। टिकाराम भण्डारी गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 6 खैरेनीबाट 1,010 रुपियाँ सहयोग गर्नुभएको छ। सुशीला भण्डारी रूपन्देही तिलोत्तमा नगरपालिका वडा नम्बर 5बाट उहाँले हामीलाई 21,051 रुपियाँ। यस्तै हामीलाई युग बहादुर भण्डारीज्यूले सहयोग गर्नुभएको छ सत्यवती गाउँपालिका वडा नम्बर 6 परमानन्द नगरबाट 3,105 रुपियाँ। यस्तै हामीलाई काशीराम भण्डारीज्यूले खैरेनीबाट सहयोग गर्नुभएको छ नगद 1,510 रुपियाँ। यस्तै हामीलाई स्वर्गीय बुबा झबिलाल खरेल र स्वर्गीय आमा पार्वती खरेलको पुण्य स्मृतिमा छोरी देवी भण्डारीज्यू ढाबोबाट नगद 1,020 रुपियाँ सहयोग गर्नुभएको छ। ताली बजिराखे राम्रै सुनिन्छ हजुर। सुस्त सुस्त बजाऊ है, आज दुख्ला धेरै छ नि आज फेरि। स्वर्गीय छोरी तोला कुमारी ढकालको पुण्य स्मृतिमा बुबा नारायण प्रसाद ढकाल र आमा लक्ष्मी ढकालबाट हामीलाई सत्यवती 5 कुमाल डाँडाबाट नगद 1,050 रुपियाँ प्राप्त भएको छ। स्वर्गीय बुबा हिमलाल सापकोटाको पुण्य स्मृतिमा छोरी टुल्की भण्डारी र ज्वाइँ पुण्डरी भण्डारीबाट ढाबो निवासी हुनुहुन्छ नगद 1,010 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद। यी नाम पढिराख्दा अगाडि आमाहरूलाई यतापट्टि बुवाहरूलाई लागिराखेको होला, फेरि नाम चाहिँ आइरहेछ, पैसा दिन चाहिँ त्यही अगाडि जाने हो कि भन्ने पनि लाग्यो होला। गोर्जीमा 10,000 च्यापेर ल्याएको, हिजो एकजना बुवाले घरै लिएर जानुपर्छ, किन फर्काएर ल्याएको भनेको त दिने कहाँ हो थाहै पाइनँ भन्नुभएको छ। दिने त्यस्तो फर्काएर लैजानु पर्दैन, यतापट्टि सचिवालय छ, सचिवालयमा गएर पैसा दिने, रसिद काट्ने, त्यसपछि यहाँ तपाईँको नाम आउँछ अनि हामी 1,600 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले दुई रकममा अक्षय कोषमा 5100 र यज्ञ खर्चका लागि 2500 हो।
पैसा धेरै उठ्यो छ, धडाधड उठ्यो, सबैले सहयोग गरे यहाँ पैसाको लागि एकदम सबै खुसी प्रसन्न छ।
यस्तै हामीलाई सहयोग गर्नुभएको छ परमेश्वर स्वास्थ्य आमा समूह।
आज चाहिँ पाँचौँ दिन हो।
परमेश्वर स्वास्थ्य आमा समूहका महिला दिदीबहिनीहरू जो धावा निवासी हुनुहुन्छ, महिना महिनामा जम्मा गर्नुहुन्छ, भेट्नुहुन्छ, अलिअलि पैसा बचत गर्नुहुन्छ, यसो पूजापाठ हुँदाखेरि पनि अलिअलि सहयोग गर्न जानुहुन्छ, कसैको बिहा पूजा परेछ भने पनि सहयोग गर्न जानुहुन्छ, दुःखमा पनि सहभागी हुनुहुन्छ, बचेको अलिअलि
दाइ के छ, आर्थिक सहयोग भइरहेछ?
एकदम अपार भिड भइरहेछ।
पैसा आफूले खानुहुन्न, यसरी बचेको पैसा फेरि सामाजिक क्षेत्रमा खर्च गर्नुहुन्छ।
भई नभई जे होस् आर्थिक सहयोग गरिरहनु छ।
परमेश्वर स्वास्थ्य आमा समूह सत्यवती गाउँपालिका वडा नम्बर 6 ढाबोबाट नगद 11,111 रुपियाँ सहयोग गर्नुभएको छ।
माता वैष्णो देवीको अपार अनुकम्पा प्राप्त भइरहेको छ र हामी यसमा कार्यव्यस्ततामा लागिरहेका छौँ।
हार्दिक धन्यवाद, हार्दिक साधुवाद सम्पूर्ण महिला दिदीबहिनीहरूलाई।
हामीलाई सम्मान गर्न र रसिद काट्न भ्याइ नभ्याइ भएको छ र सम्पूर्ण महानुभावहरूलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दै
लोकबहादुर बुढाथोकीज्यूले सिटीपानीबाट नगद 11,155 रुपियाँ सहयोग गर्नुभएको छ। लोकबहादुर बुढाथोकी जो सत्यवती गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पनि हुनुहुन्छ, असाध्यै युवा वडा अध्यक्ष भएको निर्वाचनमा पनि उहाँ आफै निर्वाचित हुनुभयो।
हामी हाम्रो कार्यव्यस्ततामा भएको जानकारी गराउँदछौँ। जय वैष्णो देवी, जय माता, जय भवानी।
5 वर्ष लगातार राम्रो काम गर्नुभयो, फेरि निर्वाचित हुनुभयो। अहिले यसरी धार्मिक कर्ममा पनि उहाँले सहयोग गर्नुभएको छ।
के छ नारायण, आर्थिक सहयोग जुटाएर के छ?
मनोज बहादुर दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
आजको निकै भिड भएको छ सचिवालयमा।
यस्तै खुम्काला भण्डारीबाट स्वर्गीय पति रामेश्वर भण्डारीको पुण्य स्मृतिमा वडा नम्बर 5 सागाबाट 550 रुपियाँ प्रदान गर्नुभएको छ।
यस वैष्णोदेवी मन्दिरलाई सत्यवती गाउँपालिका वार्ड नम्बर 6 स्थित खल्लोको रुखमा माया गरी आगन्तुक आउनुहुने निमन्त्रणा स्वीकार गरी सम्पूर्णलाई धेरै धन्यवाद तथा आउन बाँकी रहनुभएकालाई पुनः निमन्त्रणा गर्दै हाम्रो यस सचिवालयबाट चाहिँ
खिमलाल भूषाल गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 6 पिपलेदाबाट 3105 रुपियाँ प्रदान गर्नुभएको छ। तिलचन्द्र ढकालबाट स्वर्गीय बुबा टिकाराम एवं स्वर्गीय आमा कान्तिको पुण्य स्मृतिमा नगद 1550 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। हार्दिक आभार, हार्दिक धन्यवाद, हार्दिक साधुभाव व्यक्त गर्दछु।
अनुरोध गर्दछौँ। यहाँ प्रवचन गुरुहरूको 1008 स्वामी विवेकानन्द गुरुको प्रवचन चलिरहेको छ।
गुरुदेव, यो पैसा दिने मान्छेहरूको, राम्रो मान्छेहरूको नाम पढ्दाखेरि पसिना आए पनि शीतल लाग्दो रहेछ। अरू बेला गर्मी भएको जस्तो हुन्छ, आनन्द आइरहेछ मलाई चाहिँ।
जुन प्रवचन सुनेर ज्ञान प्रदान गर्नुहुन अनुरोध गर्दछु।
गर्मी भएको छ, जति गर्मी। उहाँले चेखाबाट 1010 रुपियाँ सहयोग गर्नुभएको छ। बुद्धिप्रसाद भण्डारी टुल्की भण्डारीबाट स्वर्गीय पिता धनपति भण्डारी, स्वर्गीय माता तारादेवी भण्डारीको पुण्य स्मृतिमा ढाबोबाट नगद रु 5500 रुपियाँ सहयोग गर्नुभएको छ। लेखनाथ भण्डारी चेखाबाट 1050 रुपियाँ सहयोग गर्नुभएको छ। कल्पवासी आदरणीय राधिका भण्डारी स्वर्गीय पति छविलाल भण्डारीको पुण्य स्मृतिमा रुद्रवेणी धामबाट नगद रु 6100 रुपियाँ सहयोग गर्नुभएको छ। यो छत्रकोट गाउँपालिका वडा नम्बर 1 हुगा तोलगाबाट 1020 रुपियाँ सहयोग गर्नुभएको छ। राधा भण्डारीले तोलगाबाट 1155 रुपियाँ सहयोग गर्नुभएको छ। दिलमाया भण्डारीज्यूले तोलगाबाटै 1155 रुपियाँ सहयोग गर्नुभएको छ। तुलसा भण्डारीज्यूले तोलगाबाटै 1110 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै 12,115 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै हामीलाई तिलकराम भण्डारी, शान्ता भण्डारी, आमा मित्रकला भण्डारी, छोरा त्रिजन भण्डारी र छोरी प्रियङ्का भण्डारीबाट छत्रकोट गाउँपालिका वडा नम्बर 1 तोलगाबाट नगद 550 रुपियाँ सहयोग गर्नुभएको छ। यो सबै रकम जोड्दाखेरि उहाँको तिलकराम भण्डारी जो भजन मण्डली कीर्तन समूहको अध्यक्ष पनि हुनुहुन्छ, जसले सबैभन्दा सुरुमा यो मन्दिर निर्माण गर्ने क्रममा 5000 बोल्नुभएको थियो, उहाँको रकम अहिलेसम्म जोड्दै आउँदा 50,555 पुगेको छ। अझ कति दिन बाँकी छ यज्ञ चल्न? अझै 4 दिन। ल 4 दिनमा यहाँ अगाडि 1,50,555 भन्न पाइएला जस्तो छ यहीँ चालले गयो भने। एकचोटि त्यही पुगोस् भनेर सबैले सम्मान गरेर ताली बजाइदियो। लु यो तालीले त मागो त मामाले टाउको हल्लाउनु भएको छ, केही होला जस्तो छ। कृष्ण ज्ञान महायज्ञ 2079 सम्मान पत्र। गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 6 खैरनी निवासी तपाई युवराज नेउपानेज्यूबाट मन्दिर निर्माणार्थ यज्ञार्थ नगद 1,01,111 अक्षर रूपी 1,01,111 प्रदान गर्नुभएको हुँदा तपाई र तपाईँको परिवारको सुख, शान्ति, समृद्धि र आरोग्यताका लागि श्री वैष्णो देवीसँग प्रार्थना गर्दै यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। दानवीर तपाईँलाई साधुभाव। मिति 2079 जेठ महिनाको 25 गते। संयोजक सम्मान उपसमिति देवकी नन्दन शरण भण्डारी, सचिव यज्ञ सम्पादन मूल समिति नारायण घरती, अध्यक्ष मन्दिर व्यवस्थापन समिति कर्णबहादुर खत्री र प्रमुख वाचक पण्डित श्री चेतराज कण्डेलज्यूले हस्ताक्षर गर्नुभएको सम्मान पत्र लिनुहुनका लागि गुल्मी चेम्बर अफ कमर्सका अध्यक्ष समेत रहनुभएका, गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 6 का जनप्रतिनिधि समेत रहनुभएका सामाजिक व्यक्तित्व, असाध्यै अनुकरणीय व्यक्तित्व, युवा उद्यमी, युवा व्यवसायी, जसले सबैलाई सँगै लिएर हिँड्नुपर्छ भन्ने सोच राख्नुहुन्छ, चेतना राख्नुहुन्छ। म युवराज नेउपानेज्यूलाई सम्मान ग्रहणका निमित्त आग्रह गर्दै सधैँ तपाईँलाई यसै गरी सम्मानित भएको देखिरहन पाऊँ, सधैँ तपाईँलाई यसै यज्ञ सञ्चालनका निम्ति, मन्दिर निर्माणका निम्ति नगद 40,680 रुपियाँ, अक्षय कोष सञ्चालनका लागि 5,555 रुपियाँ, यो एकमुष्ट रूपमा जोडिएको छ। यो दुईवटै रकम, खास गरी उहाँले दिएको रकमको 5,555 अक्षय कोषमा राखेर 40,680 मध्येबाट अरू चाहिँ यज्ञ सञ्चालनका लागि खर्च गरिनेछ, निर्माणका लागि खर्च गरिएको छ। उहाँलाई सम्मान ग्रहणका निम्ति म ढाबो दमारो निवासी जगन्नाथ भण्डारीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। जगन्नाथ भण्डारीज्यू सम्मान ग्रहणका निमित्त अगाडि आउनुहुन सादर अनुरोध गर्दै तपाईँलाई हार्दिक स्वागत गर्दछु। उहाँले यो मेला, यो खास गरी यो मेला महोत्सवतिर खास गरी पैसा दिएर मात्र होइन, यो माइक काम गरिराख्नु भएको छ, सुझाव सल्लाह पनि दिइराख्नु भएको छ। तपाईँ साँच्चीकै प्रशंसनीय हुनुहुन्छ। धेरै धन्यवाद तपाईँलाई। यसै गरी तपाईँलाई सम्मान गरिराख्न पाऊँ, यसै गरी तपाईँको दर्शन पाइराख्न पाऊँ। एक घर राम्रो जन्म्यो भने फेरि सात कुललाई नै राम्रो हुन्छ। जन्म्या चाहिँ छोरा पाएको चाहिँ दाइले हो नि त दिनु छोरा पनि, उहाँले पनि सम्मानित भइराख्नु भएको छ, उहाँले पनि सहयोग गरिराख्नु भएको छ। यहाँ त सबै समाजसेवीहरू मात्रै हुनुहुँदो रहेछ, यहाँ त सबै दानीहरू मात्रै हुनुहुँदो रहेछ। सबैको दिल कति ठुलो, सबैको हृदय कति ठुलो। गुणाकरज्यूलाई म सम्मान ग्रहणका निमित्त अगाडि आमन्त्रण गर्दछु। राधिकाजी तपाईँ व्यक्त गर्दछु। यो धार्मिक मेला हो, ठिकै छ। धनपति भण्डारी हो कि यसमा त? स्वर्गीय पति धनपति भण्डारीज्यूको पुण्य स्मृतिमा विष्णुमाया भण्डारीज्यूले हामीलाई 7205 रुपियाँ सहयोग गर्नुभएको छ। म विष्णुमाया भण्डारीज्यूलाई सम्मान ग्रहणका निमित्त अगाडि आमन्त्रण गर्दछु। अनुरोध छ विष्णुमाया भण्डारीज्यू, उहाँ पनि आउनुहुन्न बेलुकीमा कि हात उठाउनु दुःख लाग्यो? हात उठाउनु दुःख अल्छिला हो, हात उठाउनु अल्छिला हो। हाम्रो गाउँमा यो ताली चाहिँ हामी बेलुकीमा आज भजन कीर्तनमा आउँछौँ भनेर बजायो भने फेरि त्यही होइन त। अध्यक्षज्यू अगाडि लागेर अरू सबै सदस्यहरू फोटो मात्रै खिच्न भए पनि अगाडि आइदिनु हुनका लागि अनुरोध, ताली बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सर्वेश्वर स्वास्थ्य आमा समूह हार्दिक धन्यवाद, जसले हामीलाई नगद 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। सबै सदस्यहरू कृपया अगाडि आइदिनु होला। सर्वेश्वर आमा समूहका सबै सदस्यहरू अगाडि आउनुहुनका लागि निमित्त अगाडि आमन्त्रण गर्दछु। युग बहादुर भण्डारीज्यू सम्मान ग्रहणका निमित्त अगाडि आउनुहुन सादर अनुरोध छ। युग बहादुर भण्डारीज्यू सम्मान ग्रहणका स्टेजमा आइदिनु हुनका लागि, सम्मान ग्रहणका लागि आउनुहुन सादर अनुरोध गर्दछु। लोकनाथ भण्डारी र दमन्ती भण्डारीज्यूले हामीलाई 11,111 आज असाध्यै धेरै सम्मान एउटा भजन कीर्तन समूह लिएर यहाँ आउनुभएको छ तोलगाउँबाट, जसले सुरुवातका दिनदेखि सहयोगको घोषणा गरेर एउटा कोषको शुभारम्भ गरिदिनु भएको थियो। पुण्य स्मृतिमा मित्रकला भण्डारी छोरा तिलकराम भण्डारीज्यूले हामीलाई मन्दिर निर्माणार्थ, सञ्चालनार्थ, यज्ञार्थ बुहारी शान्ता भण्डारी पनि सँगसँगै हुनुहुन्छ, नगद 50,555 रुपियाँ सहयोग गर्नुभएको थियो। म गर्दछु। हामीलाई दिल फुकाउनु भयो, धनको गाँठो पनि फुकाउनु भयो र तपाईँले आज यसरी सहयोग गर्नुभएका कारणले हामीले यसरी तपाईँलाई सम्मान गर्न पाएका छौँ। धेरै धेरै धन्यवाद। तपाईँको सपरिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु प्रगति मिलोस्। तपाईँको सपरिवारमा मा वैष्णो देवीको कृपा लागोस्। धेरै धेरै धन्यवाद, धेरै धेरै शुभ आइदिनु होला। फुल प्रसाद लिएर यो यज्ञ सम्पन्न गर्न निमित्त तपाईँहरूको पनि ठुलो योगदान रहन्छ। दिदीबहिनीहरू यहाँ मेलालाई पनि सहयोग हुने, हाम्रो धार्मिक मेलालाई, यो महायज्ञलाई, त्यसर्थ प्रत्येक दिन सधैँ गरी आइदिनु हुनका लागि अनुरोध गर्दछौँ। गुल्मी चन्द्रको सेवालाई लगेर राख्नुभयो हुन्छ, उहाँले फेरि अझै मन फुकाएर मन फुलाएर तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आमामा ए पुरै गाउँको एउटा समूह हो, धन्नै यो आमा समूहको एउटै साडी होइन रहेछ, नत्र फेन्सी पसलवाला दाईहरूले अर्कोचोटि साडी किन्दा हाम्रोमा है भन्नुहुन्थ्यो। फेरि सबैलाई आफ्नो आफ्नो लोभ हुन्छ नि होइन। आमा समूहमा 50-60 जना हुनु रहेछ। यति बेला हामीलाई सत्यवती अनलाइनले प्रत्यक्ष प्रसारण गरिराखेको छ। मेरो प्रिय मित्र पत्रकार कविराज भूषालको आगमन भएको छ, म हार्दिक स्वागत गर्दछु। हिमाल साउन्ड सिस्टमको हाम्रो साथी सहयोग गरिराख्नु भएको छ, धन्यवाद। मिनपुन दाईलाई पनि हामी सम्झिराखेका छौँ। मिनपुन दाई कता हुनुहुन्छ आज? केवल बचत मात्र होइन, बचतबाट सामाजिक कर्म गर्ने बानीलाई सम्मान ग्रहणका निमित्त अगाडि आमन्त्रण गर्दछु। टिका देवी भण्डारीज्यू सम्मान ग्रहणका निमित्त अगाडि आउनुहुन तपाईँलाई हार्दिक अनुरोध छ। हामीलाई सत्यवती अनलाइनबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका देश तथा विदेशमा धेरै धेरै धन्यवाद। तपाईँ गोविन्दबहादुर परियारको 510 रहेछ, गोपाल परियार 500, कृष्णबहादुर परियार 505, रामबहादुर परियार 520, दिनु।
तिमी बिना हे दुर्गे मेरो पोको छ र, पाप हर हे दुर्गे दुःख निहार, तिमी बिना हे दुर्गे मेरो पोको छ र, पाप पोको छ र।
पार्नु पार यो जुनीमा हे दुर्गे जे पार्नु पार, अर्को जुनी दुर्गे जन्म नै नपार। यो जुनीमा हे दुर्गे जे पार्नु पार, अर्को जुनी दुर्गे जन्म नै नपार। यो जुनीमा हे दुर्गे जे पार्नु पार, अर्को जुनी दुर्गे जन्म नै नपार। जय हो। सबै शान्त मुद्रामा बस्दिनु होला।